आज चाहिँ हामी पार्टी खानलाई खोला आइरहेछौँ, कोका खोला।
तर फर्स्ट टाइम आएको लास्टै सरप्राइज ठाउँ रहेछ।
यो चाहिँ अगाडि दाईहरू चाहिँ गइसक्नु भएको छ, हामी चाहिँ लास्टमा आज जाँदैछौँ।
त्यो बाँसको स्टिक बनाउनु नि किन महँगो पर्छ नि त। अस्ति त्यो एउटा 3 नम्बरको भाइले क्या त्यो माथि टाउको त्यो स्टिक टुटेको रहेछ कि, केटोले त बाँसको खिचेर लाडले मात्रै बाँधेर नि अलिकति त्यति पनि हुनु पऱ्यो नि त।
जुगाडवाला आइडिया।
हजुर एकदम त्यो सही लाग्यो।
फाइनली आज चाहिँ खोज्दै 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 आउँदाखेरि चाहिँ साथीहरू बल्ल फेला पऱ्यो।
हाम्रो राउटे साथीहरू कहाँ गएर
चतरा छेउ नै लिएछ साथीहरूले कोका खोला।
यस्तो त भएन नि हौ।
हर्क साम्पाङले लगेको पानी यही हो।
यो खोला खोला तिम्रो।
खोला खोला।
ओहो छैन रहेछ नि त उता ठाउँ त नि।
ओहो
पारी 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 जम हान्नु पर्ने रहेछ।
सिस्नै सिस्नु छ फेरि। उमे
मलाई त दुईचोटि दिइसक्यो, तपाईँलाई चाहिँ दिएको छैन।
मलाई त
केटोले रोड छिराएर गर अरे थोरै त। ए
हेलो।
कुटोले ए सिस्नुले थोरै पोलेन आमा।
आम्मा
बाटो खोज्दा अनि 1.5 घन्टा गरेर तल आम्मा।
बाफ्रे ऊ एकदम
बल्ल बल्ल
बाई। त्यसो मेरो भाइ
भाइ गयो एकछिन।
यस्तै।
यो हेलो दाजु। हो त्यो चिसोहरू के ल्याउनु भयो? मैले एउटा 1.5 वर्ष
उता चिसोमा
साथी इलियास भाइ, म हाम्रो भनेको तपाईँहरूले थोरै ल्याउनु भयो भनेर मैले 1.5 वर्ष
ढुङ्गामा कसरी पकाएर खाइन्छ भन्दा चाहिँ यसरी है साथी।
जम्बो ल्याएको
आज चाहिँ खोला पिकनिक।
ढुङ्गामा पकाएको मासु।
बाटो सोध्दै सोध्दै आएको मान्छेलाई कति ठाउँ सोध्नु, मुसाले खुवाउनु जस्तो बाटो छ फेरि।
माछा मारिसक्नु भएको?
म एक्लै आएको भए चाहिँ माथि गरेर फर्किन्थेँ साथी।
तैँले बुट कसको हाम्रो घरको ल्याएको?
माछा
होइन काकालाई दिउँ भनेर म एक्लै भए साथी नआइदिने अन्त
त्यो प्लास्टिकको थिएन, प्लास्टिकको थिएन। मेरो नाना त हाँसिरह होला है, मेरो नाना त हाँसिरह।
म एक्लै भए चाहिँ काका
यो कहाँ सानैदेखि सनमे चाहिँ आइपुग्यो।
कहाँ सुरुमा त थाहा भएन, अनि कसले अनि अस्मिताको घर छेउमा आउनु त्यो बाटो आउन भन्नुभएछ। अनि ज्वाइँले त सिधै लेखको लेखै नि हो, यतै हो कहाँ कहाँ भन्दै। अनि
अस्मिताको घर सोधेँ मैले पनि, अस्मिताको घर सोधेर आउनु।
अब एकजना मान्छेलाई सोध्यो उहीँ तल भन्छ, त्यहाँ गएर 3टा 4टा बाटो छ भने कुन बाटो जानुपर्ने?
सब दाहिने अरे क्या, दाहिने मोडेको दाहिने चाहिँ अरे रहेछ क्या। त्यो चाहिँ दाहिने चाहिँ मोडेको मोडै गर्नुपर्ने अरे क्या।
थोरै मान्छेलाई सोध्नु हुँदैन भनेर मान्छेको घर घर सोध्दै आएको नि भनेर
हामीलाई त
हामीले त घरमा कोही मान्छे देखेन, मान्छे देखेन। तपाईँहरूले त बाटो चिन्नु हुनुहुन्थ्यो नि त नि।
घर कहाँ अनि कान्छालाई फोन गरिरहेको, फोन गरिरहेको।
के हामी फोन गर्दै विकासमा सोध्दै आएको
चिसो खाऊँ न अलिकति त्यो बोतल।
लोकेसन दिने त विकास दाइ त
पहिला दाइहरू आएको नि त यत्रो गोजमा आएर भनेर आएको।
त्यहाँ छ एउटा घर यहाँ छ, अनि पारिपट्टि एउटा घर छ, कहाँ घरमा सोध्नु हौ भन्नु। दुई चारजना केटा हल्लिराखेको देखेको हामी पनि भर्खर उदयपुरदेखि आएको थाहा छैन भन्नु।
त्यही भन्यो होइन यहाँ मान्छे। मासु खानु
माटो लाएर
त्यसरी होइन भाइ, त्यसरी माछा चाहिँ कति मार्नु के पायो?
माछा 5 केजी जस्तो छ होला।
आउनु
छैन।
यहाँ पोटास हालेको क्या तल तल चाहिँ हामीले गोठ बनाएन सुमन ल है त, त्यहाँदेखि हालेको
के पकाडा पनि छ माथि के पकाडा पनि छ।
त्यो होइन, त्यो उयो जाप्पा हो, उतातिरको जाप्पा।
एउटा टम्पनी खोजिरहेको त।
लिएर आएको पनि
त्यो मोटर
माथि गयो अनि मोटर चलायो।
आधी दौड बढेको
को मलाई बुझ्दैन
कहाँबाट
अहिले झोलामा
उठ्यो के त्यति बेला लाग्छ भनेको।
होइन बेसरी खायो भने दुखिहाल्छ नि। होइन बुझ्दै आउनु हो सायद आउनु हो।
कम्प्लेन त खाँदा हुन्छ पेटको लागि।
मलाई पनि कसलाई हाल्नु राम्रै खान्छ भने अस्ति एक दिन खाँदा टक्क म खान्न बरु आउनु
कसरी नभए
धेरै पछि अब टक्कमा हान्दै भयो।
मलाई
मैले नि हिजो चाहिँ कस्तो अस्ति म आफूले बनाएको कस्तो चाहिँ हुन्छ भने त्यति घाममा आम्मामा निदाउनै गाह्रो हो नि।
महँगो छ।
पहिला पहिला वास्ता लाग्ने जमे ढलेको चाहिँ अब डर लाग्छ यार मलाई। यार मस्त दिने म त वास्ता नगरिराखेको पछि भिडियोमा हेरेर त्यो खतरा ढलेको अनि क्या कुरो ढाल्दिएको नि भयो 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 डर चाहिँ चिसो हुन्छ तर अब त्यति भएपछि त्योभन्दा ज्यादा यस्तो हुन्छ।
गर्मीले कति भोल्ट भएको?
यसको भोल्ट हुन्छ नि हौ म्यास। अब यसको कति 150 त होला यार। 124
ब्याट्री चाहिँ 124 हो कि, तर त्यो उयो निकाल्छ नि त, डाइनामोले निकाल्छ नि त भोल्टेज।
ब्याट्री चाहिँ 24, तर कहाँ करेन्ट हान्नु राम्रो भोल्ट चाहिन्छ। डाइनामोले त जति उसले त्यो बेरेको हुन्छ नि त्यो पाखामा त्यसले चल्ने हो क्या। 100 जति त लाग्छ न त जमे कहाँ ढल्छ हौ त्यो त्यत्तिकै
त्यो भेट्दाखेरि भनेको लगभग
हामीले घरमा बाल्ने बत्ती बराबर
भनेपछि यो
सिधा हान्यो तरट्टबाट चाहिँ बुङ्गै ढल्दिएको खोलामा।
भनेको त त्यही त होला।
साह्रो करेन्ट हान्दा
त्यस्तो थियो क्या, तोरेर टाउको नपरेको
आफैले हान्दाखेरि चाहिँ तार खिच्दै गराउँछ, अरू आउँछ भन्दाखेरि तार खिच्दै गराउँछ, तार चाहिँ ठ्याक्क आएर यहाँ
यस्तो सिधा सिधा ढलेको पुरा ढलेर चाहिँ ढुङ्गामा धन्न टाउको नपरेको। यहाँ झन्डै गएको टिनिक्क एकछिन
तिम्रो फाल्नु
अघि त्यहाँ ढल्यो। पानीमा त त्यो त नर्मल हुन्छ क्या, आफै डाइरेक्ट भेटेको त त्यत्तिकै
तर करेन्टले लाग्यो
करेन्टले भेटेर झिङ
सुरुमा माइन्डमा गएर अनि दिमाग, त्यो दिमागको ब्लड सर्कुलेट चाहिँ अनि त्यहाँदेखि चलेको हुन्छ। यहाँ थाहा पाउने, त्यसपछि यहाँ दुख्ने हो। यहाँ आथा भनेपछि यहाँनिर अड्किने हो क्या। अनि माछै छैन यो। हामी चाहिँ त्यो खोल्दादेखि झऱ्यौँ, त्यहाँदेखि अनि माथिसम्म झऱ्यौँ।
अहिले त्यहाँ मुनि त्यो केरा ढाकी छ यता पाखो हो, त्यो एरिया चाहिँ पाउँछ क्या।
यता त माछा छैन। त मेरो झोलाको चोट भिडियो निकै न रोडले पुग्दैन होला।
हिँड्ने गर्ने गर्नु भएन।
त्यसलाई कसरी खानु मिठो हुन्छ त उसले त एक तरिकाको स्वाद दामी हुन्छ क्या, एक तरिकाको स्वाद डिफ्रेन्ट हुन्छ क्या।
भोक लागिरहेको।
जनमले पहिला गोठाला गर्दा यस्तै हिँड्थ्यो, अझै गर्दा क्यापै हाल्छ यस्तो गरेर उठ्दै नि त।
सानोमा
म जान्दैन।
शुभमलाई स्टार्ट हो,
3 वर्ष।
यसपालि स्टार्ट हो त्यो सेकेन्ड होला होइन?
एकजनाले मिनिस्टर चाहिँ खाएको रहेछ।
फेरि यो खुल्ला बसेपछि यस्तो उमेर भइसकेको क्या, काम गर्दाखेरि त म चाहिँ खान्छु, काम गर्दा त काम गर्ने घरमा बस्यो
कालेर राम्रो
त्यही यहाँ त त्यसको गाउँसम्म देखिन्छ नि।
ठुलो
त्यही त अर्को बजार घरको बजारमा जाउँ भनेर भने फेरि मोटरसाइकल म त मैले ल्याएको भने चाहिँ जाति गएको खुकुरी पनि मेरै घरको हेर्दा काम काम लाग्ने
राम्रो हेरेको कस्तो मिठो हेरेको फुटेको भए
गुलियो, तर हर चिजमा चिनी हालेको हुन्छ नि त।
गुलियो शुद्ध
कस्तो दामी बनाएर खाइदिन्छ।
त्यो हेरेपछि
करुणा होइन कोरोना
कोरोना
कुन ठाउँमा पो खान्छ
त्यो चाइनामा
के भन्छ?
म त बनाउँदा
आउनुभन्दा अगाडि।
यो मासु तेलमा मिट तेलमै हुन्छ त अनि पुरा हामी खाना खाने होइन, हेर्दा कस्तो माया लाग्छ त्यो
दामी।
अहिलेको जमाना त मस्तै अल्पत्र थुप्रोजना झुलिरहेको यो जतिको झुन्डाको मासु त
त्यो त हाम्रो गाउँमा
तर भित्र मिठो होला है। साह्रै बनाउनु मुटु कलेजो मात्रै निकालेर खाँदा नि बनाएको हो। त्यो हिँड्नेको बाटोमा जाँदा केही भेट्दैन होला, त्यस्तो गन्ध उठ्छ है। त्यसको छेउ त पर परै बास्ना आउँछ। पहिला बनाएको।
म त बिचरा काका बिहानदेखि जानु पर्छ म जानु पर्छ। अब त भन्नु
बोलाउँदा हुन्छ नि
ओ डुबे ओ।
खेल्दैछ।
गाह्रो
अलिकति बिग्रेको भयो भने चाहिँ
नेपालमा
त्यता त शर्मिला वैगलले त निस्क्यो
हाम्रो त्यो
होला बराबर होइन, त्यो भएकै हो नि, त्यत्तिकै एक्सेप्ट गर्छ त उसले।
राइट हो नि।
8 करोडको कति दिन्छ।
आँट किनेर बसिरहेको छ अहिले। त्यतिकै कहाँ ऊ पनि सिकिन्छ त
उसले जाँदा मलाई
अनि अर्को के अरे सिक्किमको केसले गर्दाखेरि ऊ पनि लाइक त्यो अर्को चाम्लिङ पनि कुमार चाम्लिङ पनि हावाचलको भिडियोहरू हिँड्थ्यो।
बलात्कारै
त्यो त अहिले त्यो काण्डले त अहिले त्यो पनि
त्यो खोटाङको
होइन, त्यति साह्रो चाहिँ नगर्नुपर्छ क्या उसले। मैले देखेको है, पवन चामलिङसँग फोटो खिच्दैन चाहिँ उसलाई पनि त्यस्तो थाहा भएन कि।
अर्को
सिक्किममा होइन,
लुजर नेपालको इन्डिया आउँदिनँ भनेको होइन।
भोइस अफ नेपालमा अनि त्यसलाई कम्ती बिक्री भयो त, भोटै गरेन। त्यो पनि अनि त्यस्तो ठाउँ त अस्तिको भोटै दिएन। त्यो सिक्किमको हेरिदिनु होइन, त्यो एउटा त टप छ।
त्यो शरीर
त्यो पनि
नेपालमा चाहिँ हावा
त्यो त भोटमै त हो। त्यो अनि अस्ति त्यो विनोदले जितेन, त्यो पनि त ल्याएर अनि भुटानी चलाएको त्यो अमेरिकन नै हो। अमेरिका र त्यो बुढी अमेरिकन हुन त त्यो यो भोटिङले जितिन्छ भनेर चाहिँ कसरी थाहा भएको भने हामीले अञ्जनालाई कसरी जितायो त्यस्तै रहेछ क्या।
जसले पैसा
अरे उमाइ के अरे
राहुलको हेर्दा
इन्डियन आइडलमा अनि त्यो सेकेन्ड हुने त्यो अमित पलको कति राम्रो भोइस
पैसा कमाउने पनि बाटो त्यही भयो नि त च्यानलहरूलाई।
ल्याएर त्यो बनायो नेपाली जस्तो ल्याइदियो मात्रै त्यो
कति भयो त होला?
भोट किन्न सक्नु पऱ्यो, लाइफ
यहाँ के छ भने ठाउँसम्म पुग्यो भने त पैसा जति छ नि भइहाल्छ।
भन्ने पनि हामीले कतले ल्याउँछौँ भनेर त्यतिकै हो।
माछा कति हो?
कुन चाहिँ हिलेबाट यो
कुन चाहिँ हिलेबाट यो?
के भनेको मम्मी गएर होइन।
कसले त यहाँनिर पर्नु छोडेको।
मारिहाल्यो, माथिहाल्यो माछा त सबै माथि गयो।
यो माथितिर माथितिर छ होला हौ।
र
त्यो माथि त्यो तर्ने थिएन त्यहाँदेखि केराबारी पाखा दिएको उतापट्टि त्यो साइड छ यो उँधो त ठिक
म त सामेल पनि गयो होइन, म त अडिसनमा
लु भयो, अब यो पाक्दै गर्छ उता खाँदै गर्छ।
कता यता बस्नु त खाने त यहाँ हो।
उता माथि ढुङ्गा ल्याउँदा
यो म त उता खाएन, सेलेक्ट त भएन, पानी त खाएन, अडिसन नै छैन।
त्यो भिडियो अडिसनबाट त्यो सामेल पनि गइरहेको थियो त्यता।
उता बोलाउँछ, बोलाएको थियो होइन,
तर जान अडिसनमा फेरि अडिसन हुन्छ र।
यहाँ प्लास्टिक बिछाएर चाहिँ हाल्नुपर्छ
त्यो अडिसनमा
होइन।
स्टार्ट।
ढुङ्गा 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 नचढाउनु न, हातै हुन्छ
उसको त यहाँ चिउरा खानेलाई चिउरा छ।
घर परिवार इष्टा गर्दा 12-18 भोट हुन्छ ल। ल भिडा त।
धरान महोत्सवमा आएर के लिम्बूले जाँदा भोट माग्दाखेरि त जाँदा सेकेन्ड भएर गयो।
तिमीलाई त फर्स्ट पारिदिन्छु भनौँ न मात्र।
ल सुरु गर न केटा हो।
आनन्द डनहरू ल हान्नु नि।
ल ल ल है।
हुन्छ दाइ।
ढुङ्गा पोलेको भन्छ यो यस्तो क्या कि सुरुमा चाहिँ गाह्रो हुन्छ, अडिसनदेखि ब्लाइन्डमा पुग्नु गाह्रो हुन्छ। ब्लाइन्ड
तेल साँच्ची काकाले ल्याउनु भएको तेल कहाँ छ? तेल हल्का थपिदिनु त,
ऊ त्यहाँ बोतलमा थियो।
यहाँ छ।
खना त हल्का अलिक माछा अलिक बेर भयो, आधी आधी जस्तो हाल्छ अनि माछा थपिदिनु त। हालिदिनु गर्छ थप्छ। ल भयो भयो। अब यो तात्तिनु अलिक टाइम लाग्छ।
के भएन त्यो तेल फ्याल्ने होला भोलि।
यसो दाजुभाइले गर्नु पर्यो भने तात्तिन्छ यो आफै।
अब त झोल पो लाग्यो त।
अलिअलि पानी त भइहाल्छ नि दिनु पनि। काका के
अब सुरु आज हाम्रो माछा मारेर कस्तो ग्रेभी चाहिँ भयो।
चिन्तै नगर्ने होइन।
ग्रेभी यहाँनिर
उक्त केटाहरूले गर्छ म चाहिँ
अब हाम्रो ज्वाइँको फेरि ग्रेभी हो।
मलाई चाहिँ आउँछ आउँदैन, अल्छी पनि लाग्छ आउँदैन पनि।
कसले खान्छ यो? कसले खान्छ?
यो ग्रेभी हो, साँच्चीकै ग्रेभी हो।
ग्रेभी
तपाईँको स्टुडेन्ट ब्लग देखिरहेको थियो।
कहाँ यो त अनि सागको बच्चा हो नि यार।
सार्कको हो, 3 करोडको।
3 करोडको उता
अम्बो डाइनोसरको जमानाको माछा।
डोना थापाले पठाएको हो 3 करोडको।
अम्बो डाइनोसरको जमानाको माछा हो। ए
घर बनाएर
अहिले निना बहिनी नभएदेखि नत्र आमा यहाँ कहाँ आउँदैछ।
अहिले के फ्रेन्ड को छ च्याटमा हाल्यो भिडियो कल देखाइदिनु।
त्यसमा नल्याए
दिइहालेको ढिलो गरेर त म।
आज चाहिँ माछा पार्टी।
हल्का
टुपीलाई ले भनेको थिएँ त मैले।
गोटीले
यहाँ छ हौ एउटा। हो त्यही हो।
यो चाहिँ के हो, हाम्रो लोकल अक्टोपस हो नेपालको।
डोना थापाले पठाइदिएको उताबाट।
ओके सर।
नुन हालेको नि त्यसमा होइन? लगाएको अचार अघिको खोइ उब्रेर अचार छैन त अघि दिउँसो पनि।
अचार त लो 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 हात बढाउँ है।
कोकाको अक्टोपस।
हालिदिनु यसमा त इमर्जेन्सी हुन्छ अरे हौ भन्थ्यो बोडा पाएको।
गङ्गटा खाँदै गरौँ अहिले एकछिन अक्टोपस।
तर
अक्टोपस अक्टोपस।
चम्ची पनि न हौ अनि।
ए भन्नु है।
डल्फिनको बच्चा, मार्सी चामल। आम्मा आज त के हुँदैछ हौ?
अर्को एउटा थाल्नु न।
यता चाहिँ वेलको बच्चा हो,
आँटिन्छ नि होइन?
असला हो, मार्सी चामल।